सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुराहरूमा हामी कुरा गर्न जान्छौँ तेजेन्द्र परियारको बारेमा। सो तपाईँहरूलाई थाहा नै होला, रिसेन्टली उहाँको छोरा सचिन परियारले यो संसार छोडेर जानुभएको थियो। एन्ड त्यति बेला सबैजनाले तेजेन्द्र परियारलाई नै ब्लेम गरिराख्नु भएको थियो र उहाँलाई नै क्रिटिसाइज गरिराख्नु भएको थियो, लाइक उहाँले गर्दा नै सचिन परियारको त्यस्तो हालत भएको हो भनेर। एन्ड तपाईँहरूलाई पनि थाहा नै छ, केही मिडियाहरूले आफ्नो फाइदाको लागि सचिन परियारलाई कतिसम्म युज गरेका थिए भनेर। र अहिले सचिन परियार यो संसारमा नहुँदा पनि स्टिल केही मिडियाहरूले उहाँको रिगार्डिङ चाहिँ न्युजहरू बनाइराख्नु भएको छ। इभन केही मिडियाहरूले त झाँक्रीहरूलाई बोलाएर उहाँहरूको इन्टरभ्यूहरू पनि लिइराख्नु भएको छ। सो त्यही कुराहरूमा रियाक्ट गर्दै तेजेन्द्र परियारले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
घरि कुन झाँक्री बौलाएर सचिनको बाउले रक्सी खाइदियो भन्ने, घरि तेजेन्द्र परियारलाई अर्को बज्र भन्ने, घरि तेजेन्द्र परियारलाई नराम्रो गराउन चाहनेहरू साथीहरू, यस्तो कुराहरू नगरिदिनु होला, बिल्कुल नगरिदिनु होला। सकेसम्म मेरो छोरालाई यदि तपाईँहरूको धर्म थियो भने जिउँदो हुन्सम्म झाँक्रीले पनि त्यही एउटा प्रकाश भुजेल गुरुले मात्रै झाँक्रीको सम्बन्ध लिएर काम गर्नुभयो, होइन भने सचिन परियार बाबुलाई कस्तो ठाउँमा थियो, कस्तो खाथ्यो भन्ने तपाईँहरूलाई थाहा छैन के साथीहरू। त्यसै वाइगात न्युजहरू नलेख्नु होला। घरि सचिनलाई यो रोग लागेको थियो अरे, घरि सचिनलाई स्याहार सुसार पुगेन भन्नुहुन्छ होइन, तर कहिल्यै पनि यो नराम्रो कुराहरू नभनिदिनु होला मेरो। र अनि यो सचिन परियारको लासमाथि उडेको खरानीमाथि पनि तपाईँले धुवामाथि पनि अझै पनि नाम बेचेर तपाईँहरूले भात खाने काम गर्नुहुन्छ भने नराम्रो गर्ने मिडियाहरू बिल्कुलै छोडिदिनुहोस्। अरू बाँकी कुरा त मैले झाँक्री, हाम्रो पूर्वको झाँक्री हुनुहुँदो रहेछ, उहाँ चाहिँ कसरी चाहिँ मेरो छोरो उहाँको मनमा पस्न सफल भयो, त्यसको विवरण पनि म तपाईँहरूलाई साइबर क्राइममा गएपछि मुद्दा हालिसके पछाडि थाहा पाउनुहुनेछ। मान्नुहुन्छ सचिनहरूले तपाईँहरूलाई यति श्राप छ कि सचिनको यति तपाईँहरूले सचिनमाथि यति खेलाउड गर्नुभयो र अनि मेरो भविष्यमाथि पनि यति खेलाउड गर्नु भएको छ होइन। सचिन परियारको नाममा मलाई चन्दाको धन्दा गरेर खायो भन्ने चोरहरू हुनुहुन्छ नि जति पनि, त्यो पनि उहाँहरू पनि होस पुऱ्याउनु होला।
एनिवे, अब हामी नेक्स्ट अपडेटको बारेमा कुराहरूमा हामी कुरा गर्न जान्छौँ PSL Pakistan super league 2025 को बारेमा। सो PSL को यो सिजनमा सायद हामीले नेपाली प्लेयर्सहरूलाई पनि खेलेको देख्न पाउनेछौँ, किनभने नेपालको 6 जना प्लेयर सिल्भर क्याटेगोरीको ड्राफ्टमा सर्टलिस्टेड हुनुभएको छ। अर्जुन साउद, देव खनाल, आसिफ शेख, सोमपाल कामी, गुलसन झा and Dipendra Singh Airee. So what do you think, के कुनै टिमले उहाँहरूलाई पिक गर्ला त? एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुराहरूमा हामी कुरा गर्न जान्छौँ एउटा भाइरल भिडियोको बारेमा, जहाँ चाहिँ एउटा बसको कन्डक्टरले एउटा सानो बच्चालाई चाहिँ मिसबिहेभ गरिरहेको थियो र त्यही बसमा भएको एकजना मान्छेले त्यहाँ एक्सन ल्याउनुहुन्छ। त्यो भिडियो तपाईँहरू पनि आफै हेर्न सक्नुहुनेछ।
ल केटा हो, यस्तो छ देशमा। यो कन्डक्टर हो यो बसको, के बिहेभ गर्दैछ हेर बसमा सरकार हेर।
ओए, तँलाई के के भन्दा बहिनीले?
केही भनेको
के भन्ने अहिले? तँलाई मैले अघि नै नदेखेको? हँ? तैँले हातपात गरेको देखेको छैन मैले? हँ? यसले के के भन्छ अघिबाट? हँ?
केही भनेको
के भनेको बहिनी? भन त छिटो। ओए, ओए, बस रोक। तिमीलाई के हो? यता बाहिर निस्क त, यता आइज।
मैले केही भनेको
तिमीलाई अघि नैबाट यसले हात हाल्यो कि हात हालेन? हँ? हात हाल्यो कि हालेन? हालेको छैन होइन? तिमी किन चुप्प लाएर बसेको? यसले बोल्न नदिएको हो? त यो कति वर्षको फुच्ची हो यो? सिधै पुलिस थाना, ओए, सिधै पुलिस थाना गएर रोक। यहीँ बस, यहीँ बस।
म बस।
तँ यहीँ बस। बहिनी, तिमीलाई के के भन्यो? पैसा पनि यसले पैसा देखाइदिए, तिमीलाई पैसा दिइरहेको थियो नि, होइन? होइन, रोक। त रोक। रोक। यहीँ रोक। त यहीँ बस। तपाईँहरू फेरि यहीँ बस्छ, तपाईँहरूले के गर्न सक्दैन? हँ?
एन्ड अब हामी नेक्स्ट अपडेटको बारेमा कुराहरूमा हामी कुरा गर्न जान्छौँ पिङ्की तामाङको बारेमा। सो यदि तपाईँहरूले मेरो भिडियो पहिलादेखि नै हेर्दै आइराख्नु भएको छ भने तपाईँहरूलाई थाहा नै होला, आजकल पिङ्की तामाङ र उहाँको फ्यामिली मेम्बर्सको बिचमा चाहिँ कुराकानी हुँदैन। It has been 7 months already. अब के कारणले भन्दा तपाईँहरूलाई म सर्टमा भनिदिन्छु। सो बेसिकली पिङ्की तामाङ र उहाँको हस्बेन्डको चाहिँ सेपरेसन भएको थियो and that's the reason. र सिन्स then Pinky तामाङले आफ्नो फ्यामिली मेम्बर्सहरूलाई भेट्नु भएको थिएन, बट रिसेन्टली पिङ्की तामाङले आफ्नो फ्यामिली मेम्बर्सहरूलाई भेट्न जाने डिसाइड गर्नुभएको छ। And while she was talking about this, उहाँ चाहिँ एकदमै इमोसनल हुनुभएको थियो। अब पिङ्की तामाङको आमा उहाँसँग बोल्नुहुन्छ कि नै, त्यो त हामीले अब नेक्स्ट भिडियोमा मात्र थाहा पाउनेवाला छौँ।
It's been almost like 7 months, आमासँग मेरो कुरै भएको छैन हो। अन्त बहिनीहरूसँग, बडीहरूसँग, I mean, nobody in my family I have spoken. मतलब प्रियङ्कासँग हुन्छ कहिले काहीँ कुराहरू। यस्तो होइन कि मैले कहिले ट्राई गरिनँ या बोलाइनँ। अफकोर्स आमा एकदम मसँग अपसेट छ होइन, बट अहिले फिलहाल it's 2025 and it's a new year. वैसे त I don't know, but I really miss her. I miss body, I miss my sisters, everyone. So त्यही भएर चाहिँ म I just go to Delhi and meet them, किनभने तपाईँलाई चाहिँ आमा र प्रियङ्का दिल्लीमा छ भनेर। Normally I don't cry like this, but आज पता नहीं के भयो, like it's been few days actually. I'm of course I miss them every time, but I just want to see them. I just want to hug आमालाई।
एन्ड उहाँको सब्सक्राइबर्सहरूले पनि पिङ्की तामाङलाई एकदमै धेरै सपोर्ट गरिराख्नु भएको छ। लाइक लाइफमा सबैबाट गल्ती हुन्छ, लाइफमा तलमाथि भइरहेको छ, बट फ्यामिली भनेको फ्यामिली हो यताउता। एनिवे अब हामी नेक्स्ट अपडेटको बारेमा कुराहरूमा हामी कुरा गर्न जान्छौँ दोना थापाको बारेमा। सो उहाँले आफ्नो हेटर्सहरूलाई काइन्ड रिप्लाई दिनुभएको छ। उहाँले भन्नुभएको छ कि अलिकति डाहा बचाएर राख्नु ल, मेरो असली उडान बाँकी नै छ, चतर चतर। एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुराहरूमा हामी कुरा गर्न जान्छौँ मोक्तान भ्लग्सको बारेमा। सो रिसेन्टको भ्लगमा he was very happy and very proud. अब के कारणले गर्दा भनेर मैले भन्नुभन्दा पनि तपाईँहरू उहाँकै मुखबाट सुन्न सक्नुहुनेछ।
छोरा गएको 15 तारिक, 16, 17, 18, 19 तारिकबाट काम गरेको है, त्यहाँ पुगेर है। अनि छोराले स्यालेरी पाएछ र मलाई तुरन्त मलाई पठाइदिइहाल्यो क्या छोराले। अब त्यहाँभन्दा खुसी के चाहियो यो उमेरमै अब छोराको कमाइ, आमामा छोराको कमाइ खानु पाउँदा कस्तो होला त नि। त्यही कारणले 27 वर्षमा बिहा गरेको म चाहिँ होइन, तर पनि मलाई ढिलो बिहा गरेको जस्तो लाग्दैछ क्या। अब त्यस्तो लागिरहेको थियो। मैले चाहिँ हेरेको, अब मेरो विचारले चाहिँ यस्तो बुझ्दाखेरि चाहिँ जति सक्दो छिटो बिहा गर्नुपर्ने रहेछ, या केटा होस् या केटी होस्। किनभने अब हामीले जति छिटो बिहा गऱ्यो भने नानीहरू त्यति नै छिटो ठुलो हुन्छ। हामी पनि अब हट्टाकट्टा अब दुःखै पाए पनि जे काम पनि गरेर खानु सकेर पनि त्यो नानीहरूलाई जस्तो दुःख पाए पनि अब त्यो नानीहरूलाई पढाउनु लेखाउनु सकिन्छ नि त होइन। तर त बिहा गर्ने टाइममा त अब तागत हुन्छ, पैसा हुन्छ, यता उता हुन्छ है। अब त्यो नानी ठिक्कै अब कलेज पढ्ने टाइममा चाहिँ आफू बुढो भइदिएको हुन्छ होइन। नानी अब 20 वर्ष हुँदा आफू 60 वर्ष पुगेपछि काम गर्ने कहाँ हो र? अनि त्यतिखेर त्यस्तै इन्कम नभएपछि गाह्रो हुन्छ नि त होइन। र छुट्टै ठुलो हुने, खास गरी चाहिँ छुट्टै ठुलो भयो भनेपछि बाबुआमाको टेन्सन फ्री होइन। उनीहरू आफ्नो लगानी गरेर खान थालेपछि, खाएको देखिसकेपछि अब टेन्सन फ्री हुन्छ नि त, ए अब चाहिँ गरेर खान्छ, हामीलाई टेन्सनै हुँदैन है।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुराहरूमा हामी कुरा गर्न जान्छौँ साइकोको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ आजकल धेरैजना युट्युबर्सहरूले ऱ्याप सङ्ग्सहरू पनि निकालिराख्नु भएको छ। एन्ड यसलाई लिएर केही ऱ्यापर्सहरू चाहिँ खासै ह्याप्पी हुनु हुँदैन। टाइम टु टाइम यसको रिगार्डिङ उहाँहरूले कुरा पनि गर्नुहुन्छ। लाइक भाइरल हुन्छ भन्दैमा, ऱ्याप हो भन्दैमा जे पाइ त्यही चाहिँ नगाम, ऱ्यापर्सहरूको बिल्ला नगर, यदि ट्यालेन्ट छ भने ट्यालेन्ट देखाऊ, बट जे पाइ त्यही चाहिँ नगाऊ। एन्ड रिसेन्टली साइकोलाई पनि त्यसैको बारेमा सोद्धा उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
के भन्छ मलाई, अर्को के भन्छ, एउटा चतर पतर भन्छ, अर्को पैसा फिर्ता लिए भन्छ होइन। अब हो त्यो ट्रेन्डै बनाइदियो क्या भाइ अहिले त। अब मैले भने मेरो चाहिँ कुरा के हो भने मौका यही हो है सबजनालाई भने सिधै मौका यो तिमीहरूले ऱ्याप गाउने, अब यो नयाँ नै गाउने मौका यही हो। हेर जतिजनाले खाने पाउने गाली खाने इरा यही हो बनाऊ। उनीहरूले पनि एउटा आर्टको रेस्पेक्ट गर्नुपर्छ नि भाइ, सबैजनाले एउटा आर्टको रेस्पेक्ट गर्नुपर्छ नि।
हो,
अब जस्तै अब मेरो कुरा सुनेर मान्छेहरू कमेडी गर भन्दैमा म कमेडियन स्ट्यान्डअपमा जाउँ,
गाह्रो पर्छ त्यहाँ त।
जाउँ अनि हात हाल्ने कति ठाउँमा त यता उनी गरेको छ है मुलाहरूले, गरी खाने भाँडा नभए पनि एउटा कुरो छन्, यता उनी गरेका छन् उनी गरेका छन्, अब यता ऱ्यापतिर नि आन्छ। अन्त ऱ्याप गाउनेहरूलाई बिल्ला लागिसक्यो भाइ। अब उता अब सारे गम सु भन्ने सुर चाहिन्छ क्लासिक गाउन, यता त के भएर
बोल्दै भयो,
यस्तो ठडाइदियो, यस्तो दियो, थुतुनो चलाइदियो भइगयो, पैसा फिर्ता दिए त ऱ्याप हुँदो रहेछ।
ऱ्याप बन्यो,
भोलि मुला गएर मैले हगे पानी सक्यो टोइलेटमा टिस्यु पेपर they भन्दै लामा आँचला।
ऱ्यापरको बन्यो।
के तपाईँको प्रोफेसनलाई अरूले रेस्पेक्ट गर्छ भन्ने चाहनुहुन्छ भने अर्काको प्रोफेसनलाई पनि तपाईँले रेस्पेक्ट गर्नु क्या भाइ, हो कि होइन भन्नु?
हो दाइ,
यो त अब भोलि मुला हामीले ऱ्याप गाउँदाखेरि बिल्लै लाग्दैन त भाइ हामीलाई, हाम्रो प्रोफेसनलाई डिसरेस्पेक्ट गरेर छ, मेरो त होइन, तर धेरैजना ऱ्यापहरू छ इन्सपायर गर्छ। अब त्यो गानाले भोलि कस्तो गाना निक्लेला, त्यस्तो ऱ्याप सुनेर कस्तो मान्छेहरू इन्सपायर होला, भोलि कस्तो निक्लेला।
त्यस्तो टाइपको निस्किन्छ।
त्यस्तै टाइपको निस्किन्छ।
अहिले चटर पटर, भोलि बन्द गर सटर निक्लेला। एउटा मिनिङफुल निकाल्नु क्या, त्यो भाइरल हुन्छ भने चाहिँ नगर्नु।
एन्ड युनिक पोइटले पनि "I don't know the context fully, but this kind true and funny" भन्ने साइकोको त्यो क्लिपलाई सेयर गर्नुभएको थियो। एन्ड तपाईँहरू चाहिँ साइकोको यो कुरामा एग्री गर्नुहुन्छ कि नै तल कमेन्ट सेक्सनमा भन्नु होला। एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ लक्ष्मी श्रेष्ठको बारेमा। सो उहाँ यो कुरालाई लिएर चाहिँ ह्याप्पी हुनु हुँदैन। वेल, यदि कुनै केटी मान्छेले पैसा कमायो र आफ्नै पैसाले घुम्न गयो, यताउता गर्यो भने स्टिल केही मान्छेहरूले सोच्नुहुन्छ कि यो केटीले चाहिँ केही गलत काम गरिरहेको छ या कुनै केटाको पैसामा चाहिँ मोज गरिरहेको छ यताउता। सो त्यही कुराहरूको बारेमा कुरा गर्दै लक्ष्मी श्रेष्ठले यो भन्नुभएको छ।
हाम्रो नेपाली सोसाइटीको सोचाइ चाहिँ के छ भन्दाखेरि, जब हामी केटीहरू देश विदेश घुम्न जान्छ, ठुलो ठुलो कामहरू गर्नुहुन्छ, मान्छेहरूलाई लाग्न थाल्छ कि ए यसको त केटा रहेछ, केटासँग गएर चाहिँ यो यत्रो ठुलो काम गर्यो, यो विदेश घुम्यो। ए हजुर, हामी आफ्नो पैसाले घुम्न सक्दैनौँ र हामीलाई कसैले दिनुपर्छ? हामीले मेहनत गरेर हाम्रो मेहनतको कमाइ हुँदैन? हाम्रो घर परिवारमा पनि त कोही होला र कमाएर हामीलाई अलिअलि खर्च दिनको लागि, होइन? हामीले आफैले पनि त कमाएर हामी देश विदेश घुम्न जान्छौँ रे, हामीलाई जे मन लागेको त्यो अहिले किन्न सक्छौँ। किन त हामीले काम गर्छौँ, हामीले मेहनत गर्छौँ, होइन? म मात्रै नभइकन अझ यति धेरै केटीहरू हामी यति धेरै छौँ नि, होइन, जसले चाहिँ आफ्नो मेहनतमा काम गर्नुहुन्छ, मेहनत गरेर पैसा कमाउनुहुन्छ, घुम्नुहुन्छ देश विदेश। अनि खुट्टा तान्ने मान्छेहरूले भन्छ कि ए कोही केटासँग गयो होला, ए कोही केटाले किनिदियो होला, ए यस्तो गरेर गयो होला, ए यो त योसँग बोल्छ, यो यत्रो धेरै केटा साथीहरू छ भन्छ नि, होइन? यो होइन, यो मेन्टालिटी अब देश विदेशमा हुँदैन नि त, यो हाम्रै नेपालमा हुन्छ। यो खुट्टा तान्ने मान्छे, हाम्रो केटीले राम्रो गरेको, केटी माथि माथि पुगेको चाहिँ यो देख्न सक्दैन। यो I'm sorry to say, तर यो चाहिँ एकदमै हाम्रो सत्यता हो।
ओके, आजको लागि यति नै। एन्ड तपाईँहरू धेरैजनाले हिजोको भिडियो चाहिँ हेर्न छुटाउनु भएको छ, सो यहाँ क्लिक गरेर चाहिँ त्यो भिडियो हेर्नु होला।